यो नसुध्रिनुको कारण धेरैहरू छन्। तपाईँले भनौँ, म जिल्ला खेलकुदमा अघिल्लो कार्यकाल सम्हाल्दाखेरि मैले धेरैवटा निर्णयहरू गरेको छु। मेन कुरो दस्तावेज हो, निर्णय हो, विधि हो। हामीले विधिलाई टेकेनौँ भने कहिले पनि त्यो कुरा सफल हुँदैन, यो सत्य हो। मैले के गरेँ, अहिले तपाईँको चाहिँ खेलकुद भन्ने बित्तिकै मान्छेले के हुन्छ, क्षणिकको लागि रमाइलोको लागि खेल खेलियो। जस्तै मान्यो फुटबल र भलिबल विशेष गरी खेल्ने यही खेल हो। तपाईँको कुनै जिल्लामा एउटा टुर्नामेन्ट भयो होइन, एउटा कुनै गेम जिल्ला स्तरीय गेम भयो भने तपाईँको चाहिँ अन्तर जिल्लाको खेलाडीहरू होइन, अथवा सँगसँगै अन्तर्राष्ट्रको खेलाडीहरू पनि ल्याएर सहभागी गराउने, अनि गेम चाहिँ रोचक भयो खेल अवधिभरको लागि चाहिँ होइन, सबैले हेर्दा पनि फल्ना खेलबाट यो क्लबबाट ओहो विदेशी आएर खेल्यो भन्ने होइन, त्यहाँ त तपाईँको त प्राइज राखेको हुन्छ होइन, सबै चिज व्यवस्था गरेको हुन्छ नि।
ए फल्ना क्लबबाट खेलेको होइन।
त्यो आयोजकले चाहिँ कति दुःखले तपाईँको चाहिँ गेम आयोजना गरेको हुन्छ। अनि खेलाडी चाहिँ कहाँको भन्दा अन्तर जिल्लाको सँगसँगै अन्तर्राष्ट्रको खेलाडीहरू आएर खेलिदिन्छ, ल्याएको हुन्छ।
धेरै पैसा तिरेर ल्याएको हुन्छ होइन फेरि।
हेर्नुहोस् है, मैले भन्न खोजेको। अनि तपाईँको चाहिँ ल खेलायो खेल, अनि तपाईँको चाहिँ नि खेलाइसकेपछि खेल अवधिभरको लागि चाहिँ रमाइलो भयो, सबैले हेऱ्यो, राम्रो खेल बनायो, तर जित्यो कसले? त्यो किनेर ल्याएको खेलाडीले जितेर गयो क्या होइन। हाम्रो यहाँ दिनौँ लाएर वर्षौँ लाएर चाहिँ मिहिनेत गरिरहेको खेलाडीहरू चाहिँ
छैन।
छैन, तपाईँको पछाडि पऱ्यो। तर तपाईँको चाहिँ नि अन्तर्राष्ट्रको होइन बाहिर जिल्लाको खेलाडीहरू आएर क्षणिक खेल्यो, तपाईँको त्यहाँबाट दिने पुरस्कारदेखि लिएर होइन सम्मानदेखि लिएर आर्थिकदेखि लिएर सबै चाहिँ उनीहरू लिएर गयो क्या। अनि लाभ कसलाई भयो? लाभ त बाहिरलाई भयो नि त,
Richard photo studio and electric पसल। यहाँ बिजुलीको सम्पूर्ण सामान पाउनुको साथै विवाह, व्रतबन्ध, पास्नी आदि कार्यक्रममा फोटो भिडियो क्लिक गर्नु परेमा हामीलाई सम्झनुहोस्। साथै हाउस वायरिङ गर्नु परेमा पनि सम्झन सक्नुहुनेछ। सम्पर्क Richard photo studio and electric पसल, कमलामाई नगरपालिका 4, मिलनचोक, सिन्धुली। मोबाइल 9844315394 र 9703782224।
अरू खेलाडीलाई भयो। अनि त्यसले गर्दाखेरि यसले सम्भावना हुँदैन, जिल्लाले दक्ष खेलाडी उत्पादन गर्न सक्दैन भन्ने अठोटका साथ हामीले निर्णय गऱ्यौँ। यो अब जिल्लाभित्र रहेका कुनै पनि क्लब, सङ्घ संस्था र तपाईँको चाहिँ नि जुनसुकै निकायले गेम सञ्चालन गर्दाखेरि, जिल्ला स्तरीय गेम सञ्चालन गर्दाखेरि बाहिर जिल्लाको र बाहिर राष्ट्रको खेलाडी ल्याएर खेलाउन नपाइने भनेर मैले निर्णय गरेँ।
निर्णय भइसकेको छ।
निर्णय गऱ्यौँ। सबै स्थानीय पालिकामा हामीले परिपत्र पनि गरेका छौँ। अब लगभग त्यो रोकिएको पनि छ।
जे छ आफ्नैबाट खेलाउ न होइन, जस्तो छ जे छ होइन, एउटा प्र्याक्टिस पनि हुन्छ, अनुभव पनि हुन्छ।
हो, जति एकदम यहाँको खेलाडी उत्पादन गर्नको लागि त यहीँको खेलाडीभित्रबाट चाहिँ यहीँको चाहिँ जिल्लाभित्रको चाहिँ 9वटा स्थानीय पालिका छ त, पालिकाभित्रको खेलाडीहरू चाहिँ दक्ष दक्ष पालिका स्तरको खेलाडी उत्पादन गरेर उहाँहरू बिचमा प्रतिस्पर्धा गरेर चाहिँ राम्रो खेलाडी उत्पादन गर्ने हो नि त। बाहिरको खेलाडी ल्याएर तपाईँको अरू जिल्लाको खेलाडी फेरि उहाँलाई नराम्रो भन्न खोजेको होइन है, तर यहाँको खेलाडी दक्ष उत्पादन गर्नको लागि चाहिँ तपाईँको त्यसले राम्रो चाहिँ टेवा दिँदैन भन्ने हिसाबले मैले उहाँलाई रोकेँ।
आफ्नै उत्पादन।
नमस्ते। कमलामाई नगरपालिका वार्ड नम्बर 4 मल्लगाउँ स्थित बीपी हाइवेसँगै टाँसिएर रहेको बुलबुल टाउन होटल तथा रेस्टुरेन्टमा यहाँहरू सम्पूर्ण ग्राहक महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ।
हामी कहाँ स्वच्छ, शान्त, सुन्दर र पारिवारिक वातावरणमा रही मौलिकता झल्काउने गरी बाँस र खरबाट निर्माण गरिएको संरचनाभित्र रही यहाँहरूको चोइस अनुसार खाना, नास्ता, लोकल कुखुरा, हाँस, कालिज, माछाहरूको परिकारसँग रमाउँदै खुसी हुनुहुनेछ भन्ने आशाको साथ यहाँहरू हाम्रो यस बुलबुल टाउनमा अवश्य पनि उपस्थित भई हामीहरूलाई हजुरको सेवामा समर्पित गराई सेवा गर्ने मौका दिनुहुनेछ भन्ने आशा राखेका छौँ।